यतिखेर नेपाली बहसमा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतम। सिडिओ साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद हजुर, नमस्कार, गुड मर्निङ।
सिडिओ साहब, अब तपाईँहरू उद्धार राहतदेखि लिएर अब त्यहाँ निकै ठुलो महाविपत्ति छ होइन, तपाईँहरू रातभरि खटिनु भयो होला, चिन्ता छ, चासो छ, तैपनि अब त्यहाँको अहिलेको जानकारी के छ, के कति मात्रामा हताहती भयो, अहिलेसम्म तपाईँहरूले चाहिँ कसरी उद्धार राहत को प्याकेजहरू त्यहाँ वितरण गरिरहनु भएको छ?
अब अहिले जुन किसिमको महाविपत्ति एउटा बाढी अकल्पनीय घटना भयो, यो आफैमा एकदम दुःखद घटना भयो हामी सबै नेपालीहरूको लागि। र हामी हाम्रो धादिङ जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि अब धादिङ जिल्ला हाइवेको लामो जिल्ला छेउको करिब 86 किलोमिटर हाइवे पर्छ र यो हाइवेमा त्रिशुली नदी पर्ने हुँदाखेरि हाम्रोमा पनि ठुलो क्षति भएको छ र अहिले नदीको बहाव चाहिँ घटिरहेको अवस्था छ। तर हिजोको जुन एउटा महान विपत्ति भयो, त्यो विपत्तिमा चाहिँ हाम्रो जिल्लामा पक्की पुलहरू 6वटा पक्की पुलहरू बगायो र जिल्ला सदरमुकाम जोड्ने पक्की पुल पनि बगाएको छ र अहिले सदरमुकाम आवात जावत गर्नको लागि पनि कठिनाइ भइरहेको अवस्था छ र 12वटा पक्की पुल के अरे झोलुङ्गे पुलहरू पनि बगाएको अवस्था छ र नदी किनारका बस्तीहरूमा धेरै क्षति पुगेको अवस्था छ। मानवीय क्षति भने हाम्रै जिल्लाको ठ्याक्कै जिल्लाभित्र चाहिँ मानवीय क्षति भएको छैन, भएको बुझिया छैन।
तर कतिपय शवहरू चाहिँ धादिङमा पनि फेला परेको भन्ने खबर छ सिडिओ साहब, होइन?
अरू भौतिक क्षति
कति धेरै शवहरू धादिङमा पनि फेला पर्यो।
हो, धादिङमा शवहरू हिजो बेलुकासम्म 25वटा शव फेला परेको थियो र अहिले रातभर पनि खोजी कार्य जारी छ। अहिले आज अब बिहानैदेखि हाम्रो सुरक्षा निकायको 3वटै टिम खटिएर अब शवहरू खोज्ने, अरू खोज तथा उद्धारको काम गर्ने, त्यसै गरेर हाम्रो हाइवे पृथ्वी राजमार्ग हिजैदेखि बन्द छ। विभिन्न ठाउँहरूमा त्यो नदीले लेदो ल्याएर थुपारेको हुँदाखेरि अब त्यो चाहिँ सोर्ने काम जारी छ र त्यो सोरिसकेपछि अब आज दिनभरिमा हामीले चाहिँ हाइवे सुचारू गर्न सक्छौँ कि भन्ने हिसाबले हाम्रो टिम परिचालन भएको छ।
अब यो धादिङको स्थिति हेर्दाखेरि तल्लो तटीय क्षेत्रमा चाहिँ के कति जनको त त्यति धेरै क्षति भएन भन्नुभएको छ, धनको क्षति वा चाहिँ अन्य कुनै त्यस्तो क्षति पुर्यायो त्यो बाढीले?
अब यसको विस्तृत विवरण आउन बाँकी छ। अब त्यहाँ नदी किनारको बस्तीहरूमा धेरै क्षति भएको अवस्था छ। डिटेल चाहिँ हामीले अध्ययन गरिरहेछौँ। पालिकाहरूले विवरण कलेक्सन गर्ने काम भइरहेछ। सुरक्षा निकायहरूले पनि अब क्षतिको
अब यो फुर्के खोलाको पुलै बग्यो भनेपछि त सदरमुकामसँगको मुख्य सम्पर्क नै प्रभावित भयो सिडिओ साहब।
हो, अब हामीलाई धेरै गाह्रो भएको छ। अब सदरमुकाम जोड्ने पुलै पक्की पुल भत्किसकेपछि अब जबत गर्नको लागि अब लगायत अन्य खोज तथा उद्धारको लागि पनि धेरै समस्या भइरहेछ।
तत्काल वैकल्पिक यातायात तथा आपूर्ति व्यवस्था के कसरी चाजोपाजो मिल्दैछ, केन्द्रसँग कतिको कोअर्डिनेसन भएको छ त्यहाँ?
केन्द्रसँग हाम्रो एकदमै समन्वय भइरहेछ। अब हाम्रो एरियामा एउटा तल बेनीघाट रोराङको पुल सुरक्षित छ, अर्को गल्छीको पुल। त्यो हिसाबले अब वैकल्पिक बाटो उता गोर्खा हुँदै आउने एउटा बाटो छ भने अर्को चाहिँ उता गल्छी हुँदै आउने छ, अलिकति घुमाउरो बाटो पर्छ त्यो। र पनि अहिले तत्कालको लागि हामीले त्यही वैकल्पिक बाटो प्रयोग गरेर हाम्रो अब आवत जावत लगायतका अन्य आपूर्तिका विषयहरूमा समाधान गर्ने प्रयास गरेका छौँ।
अब यो कति घर जति बगेका होलान् वा कति घरमा क्षति पुगेको होला, विस्थापित परिवारहरू के कति जति होलान्, उहाँहरूलाई कसरी व्यवस्थापन गरिएको होला, केही छ जानकारी अहिलेसम्म?
अब यो विस्थापित परिवारहरूको लागि चाहिँ अब हामीले पालिकासँग समन्वय गरेर सुरक्षित स्थानमा लाने काम मात्रै भयो हिजोको काम। अब अरू डिटेल चाहिँ अब ठ्याक्कै विस्थापित कतिजना भयो भन्ने कुरो विस्तृत विवरण आउन बाँकी नै छ।
अब उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको परिचालन पर्याप्त छ? आज बिहानैदेखि तपाईँहरूले चाहिँ त्यहाँ परिचालन गर्नुभयो।
हाम्रो तिनवटै सुरक्षा निकायको टिम परिचालन भएको छ। हामीलाई अब केही सुरक्षाकर्मी अझै आवश्यक महसुस गरेर हामीले केन्द्रमा पनि मागेका छौँ। त्यो टिम पनि आज आउँछ। त्यो आइसकेपछि अब अझै खोज तथा उद्धारको कामलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने हाम्रो योजना रहेको छ।
बाढीपछिको अलिकति समस्या भनेको खानेपानी, खाद्यान्न, औषधि, स्वास्थ्य सेवाको अभाव हो र चाहिँ अब मेन पुल फुर्के खोलाको पुल बगाइदिँदाखेरि त्यसलाई निकै ठुलो असर त पारेको छ। त्यसका लागि के छ, हेली मार्फत कतिपय ठाउँमा चाहिँ उद्धार राहतको सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यहरू के कसरी भइरहेछ? आजबाट सुरुवात हुन्छ त्यो?
अब अहिले ठ्याक्कै हेलीबाट ल्याउनु पर्ने अवस्था चाहिँ देखिया छैन। अहिले अब आज बाटो हाम्रो हाइवे पनि सुचारू हुन्छ होला। हाइवे सुचारू भइसकेपछि त्यति धेरै समस्या नहोला भन्ने हिसाबले हामीले हेलीबाट चाहिँ केही ल्याउने ओर्ने त्यस्तो प्लान अहिले छैन,
तर सङ्कटग्रस्त जिल्ला त घोषणा गरिएको छ नि त होइन, धादिङलाई पनि?
गरिया छ।
र जाँदा जाँदै यो अहिलेको अवस्थामा धादिङमा सबैभन्दा ठुलो चुनौती चाहिँ के हो सिडिओ साहब?
अबको चुनौती भनेको त अब हाम्रो चाहिँ पुनर्निर्माणको काम, पुनर्स्थापनाका विषयहरू नै मुख्य चुनौतीको रूपमा रहेको छ। अब यहाँको चाहिँ अब शवहरू खोज्नेदेखि लिएर हाम्रो जुन भौतिक क्षति भएको छ त्यो क्षतिलाई अब कसरी गर्दै लैजाने होइन, पुनर्निर्माण गर्दै लैजाने, अब स्रोत साधनदेखि लिएर हरेक कुराहरू समस्या हुन्छ होइन। त्यही नै हाम्रो मुख्य चुनौती भनेको पुनर्स्थापना, पुनर्निर्माणको विषय नै हो।
हस् सिडिओ साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।